मञ्च गुरुङ साहित्यिक
साहित्यिक मञ्च।
गुरुङ साहित्यिक मञ्च नेपाल।
गुरुङ साहित्यिक मञ्च नेपाल। हजुर।
तल तल के आयोजक आयोजक।
कहाँनिर छ? माथि लेखेको छु। गुरुङ साहित्यिक मञ्च नेपालबाट चाहिँ यसरी हामीलाई अवसर प्रदान हुँदाखेरि हामी एकदम हर्षोल्लास छौँ। आज सबै कार्यक्रम स्केड्युल अनुसारले एकै दिनमा ऐतिहासिक कार्यक्रमहरू एकै दिनमा भयो होइन। धेरै धेरै खुसी छौँ र सम्पूर्णलाई एकैचोटि सम्बोधन गर्दै म यो रुवाई सुरु गरेँ।
यो त झन् गाह्रो।
सुनेको कुराहरू जति सबै साँचो हुँदैन, सुनेको कुराहरू जति सबै साँचो हुँदैन, सन्तोकीलाई विलासी थोकको खाँचो हुँदैन, सुनेको कुराहरू जति सबै साँचो हुँदैन। फलको बारेमा तिमी फलाहारीलाई सोध, फलको बारेमा तिमी फलाहारीलाई सोध, हरियो फल जति सबै काँचो हुँदैन, सन्तोकीलाई विलासी थोकको खाँचो हुँदैन। यो चाहिँ एउटा रुवाई भयो। अब गजल यही आएर यसलाई मैले सकेँ बाटोमा हुँदा हुँदै हाम्रो भाइलाई पनि सोध बनाउँदै थिएँ है। नेपालको विषयमा अलिकति माया, आफ्नो बाजेको देश।
पहिला मलाई सोध्नु भयो।
इन्जिनियर साहब।
जहाँ जाउँ स्वर्ग झैँ सुन्दर नेपाल पाउँदैनौ, जहाँ जाउँ स्वर्ग झैँ सुन्दर नेपाल पाउँदैनौ, एकै देशमा तराई पहाड हिमाल पाउँदैनौ, जहाँ जाऊ तिमी सुन्दर स्वर्ग झैँ सुन्दर नेपाल पाउँदैनौ। अन्य देशमा थरी थरीका पन्छीहरू पाइन्छ, अन्य देशमा थरी थरीका पन्छीहरू पाइन्छ, खोजी हेर मरिकट्टे डाँफे मुनल पाउँदैनौ, एकै देशमा तराई पहाड हिमाल पाउँदैनौ। परदेशमा रातै दिन कामै काममा व्यस्त, परदेशमा रातै दिन कामै काममा व्यस्त, यहाँ जस्तो आराम गर्ने अन्तराल पाउँदैनौ, एकै देशमा तराई पहाड हिमाल पाउँदैनौ। संसारमा ठुला बडा सुन्दर पोखरी भए नि, संसारमा ठुला बडा सुन्दर पोखरी भए नि, माछा पुछ्रेको छाया पर्ने फेवाताल पाउँदैनौ, जहाँ जाऊ स्वर्ग झैँ सुन्दर नेपाल पाउँदैनौ, एकै देशमा तराई पहाड हिमाल पाउँदैनौ। यो एउटा गजल यो देशको विषयमा। अब संस्कार संस्कृतिको जहिले पनि कुरा गरिरहेको छु, यो झुन्डेकै शब्दहरू र यसको विषयमा अर्को। सुनिदिने नभएर होला बरा बाँसुरी रुँदैछ, सुनिदिने नभएर होला बरा बाँसुरी रुँदैछ, छोरा बुहारीले एक्लै छाडे हजुरी रुँदैछ, सुनिदिने नभएर होला बरा बाँसुरी रुँदैछ। वीरताले चिनिने नेपाली कातर हुन थाल्यो, वीरताले चिनिने नेपाली कातर हुन थाल्यो, पुर्खालाई सम्झी धुरु धुरु खुकुरी रुँदैछ, छोरा बुहारीले एक्लै छाडे हजुरी रुँदैछ। आइलाग्ने माथि जाइलाग्नेको सन्तान अरे, आइलाग्ने माथि जाइलाग्नेको सन्तान अरे, आज माटो खोसिँदा रगतमा बहादुरी रुँदैछ, पुर्खालाई सम्झी धुरु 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 खुकुरी रुँदैछ। पुर्खाको पसिनाले पहाडलाई मैदान बनायो, पुर्खाको पसिनाले पहाडलाई मैदान बनायो, आलस्यले जाँगरलाई जित्दा पाखुरी रुँदैछ, छोरा बुहारीले एक्लै छाडे हजुरी रुँदैछ। अब अन्तिम शेर। नेपालीपन र संस्कार बिस्तारै बसाइ सर्दैछ, नेपालीपन र संस्कार बिस्तारै बसाइ सर्दैछ, कठाई बिछोडको वेदनामा घरको धुरी रुँदैछ, सुनिदिने नभएर होला बरा बाँसुरी रुँदैछ, छोरा बुहारीले एक्लै छाडे हजुरी रुँदैछ, पुर्खालाई सम्झी धुरु धुरु खुकुरी रुँदैछ, आज माटो खोसिँदा रगतमै बहादुरी रुँदैछ, आलस्यले जाँगरलाई जित्दा पाखुरी रुँदैछ, कठै बिछोडको वेदनामा घरको धुरी रुँदैछ। धन्यवाद।